सो नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। एन्ड्रोइड मोबाइल फोन युज गर्नुहुन्छ भने एन्ड्रोइड मोबाइल फोनमा तपाईले यस्तो टाइपको तीनवटा बटनहरू पाउनुहुन्छ, जुन बटनहरूबाट साथीहरू तपाईले ब्याक गर्नु परेमा अथवा मेनुमा जानु परेमा अथवा रिसेन्ट ट्याब खोल्नु परेमा यो बटनहरू तपाईले युज गर्नुहुन्छ। तर साथीहरू के तपाईलाई थाहा छ यो बटनले यति मात्र काम गर्दैन, यो बटनले अरू धेरै कामहरू गर्छ। यो बटनभित्र धेरै टिप्स एन्ड ट्रिक्स अथवा फिचरहरू लुकेको हुन्छ, तर यसलाई तपाईहरूलाई चलाउन आउँदैन, यसलाई तपाईलाई युज गर्न आउँदैन। नर्मली तपाईले यदि आफ्नो मोबाइल फोनको स्क्रिनसट लिनु छ, ल तपाईले स्क्रिनसट लिनु छ भने तपाईले नोटिफिकेसन बारलाई तल सारेर तपाईले स्क्रिनसट लिनुहुन्छ। तर गाइज म तपाईलाई भन्छु स्मार्ट तरिका, यसलाई लङ प्रेस गर्नुहुन्छ भने तपाईको स्क्रिनसट यहाँनिर भइहाल्छ। अब तपाईलाई टर्च लाइट बाल्नु छ, टर्च लाइट बाल्नको लागि पनि हामीलाई नोटिफिकेसन बारमा जानुपर्छ। तर गाइज म तपाईलाई भन्छु यो होम बटनलाई लङ प्रेस गर्नुभयो भने तपाईको टर्च यहाँनिर बलिहाल्छ। सो यहाँबाट तपाईले यो गर्न सक्नुहुन्छ। अब गाइज तपाई कुनै युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ, फर इक्जाम्पल मैले एउटा युट्युबमा भिडियो हेरिरहेको छु। अब मलाई मेसेन्जरमा कसैसँग कुरा गर्नु छ भने म यहाँनिर ब्याक बटनलाई लङ प्रेस गरेँ भने यहाँनिर मेरो अर्को ट्याब खोलिहाल्छ र माथि मेरो युट्युब चलिरहेको हुन्छ र तल म मेसेन्जरमा कसैसँग पनि च्याट गर्न सक्छु। सो यस्तो टाइपको काम लाग्ने कुराहरू साथीहरू तपाईँले यो मोबाइल फोनको तीनवटा बटनबाट गर्न सक्नुहुन्छ। सो आजको यस भिडियोमा म तपाईँहरूलाई यसकै बारेमा सबै कुरा भन्न गइरहेको छु, यसलाई तपाईँले आफ्नो मोबाइल फोनमा कसरी इनेबल गर्ने। सो धेरै दिनपछि यस्तो टाइपको भिडियोहरू आइरहेछ, सो भिडियोलाई अवश्य पनि लाइक गर्नुहोला र सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् ढिला नगरिकन यो फिचरलाई कसरी इनेबल गर्ने त्यो कुरा म तपाईँलाई सिकाउँछु। अब यो फिचरलाई इनेबल गर्नका लागि तपाईसँग एमआईको मोबाइल फोन हुनु पर्यो है। एमआईको मोबाइल फोनको साथीहरू तपाईले सेटिङमा जानुस्। सेटिङमा गएर साथीहरू यहाँनिर तपाईहरू तल गर्नुस् र यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ एडिसनल सेटिङको है। सो यो एडिसनल सेटिङमा जानुस्। अब एडिसनल सेटिङमा गएर साथीहरू तपाईले यहाँनिर एउटा अप्सन खोज्नुस् है, बटन सर्टकट भन्ने। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो अप्सन छ, यो अप्सनमा क्लिक गर्नुस्। अब यो बटन सर्टकटमा क्लिक गर्नुभयो भने तपाईको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यसमा साथीहरू तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ डिफ्रेन्ट टाइपको अप्सनहरू खुलेको छ। तपाईले यो तीनवटा बटन, यो जुन तीनवटा कीहरू छ यसलाई प्रयोग गरेर के गर्न चाहनुहुन्छ, जस्तै कि क्यामेरा लन्च गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर टेक स्क्रिनसटमा राखेको छु long press the menu button, यसमा क्लिक गरेर साथीहरू तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है। के चाहिँ तपाईँलाई राख्नु छ त्यो यहाँबाट तपाईँले मजाले चेन्ज गर्न सक्नुहुन्छ। मैले जुन राखेको थिएँ long press the menu button, म अब यो मेनु बटनलाई लङ प्रेस गरेँ भने मेरो स्क्रिनसट आउने त्यो सेटिङ मैले यहाँबाट गरेको थिएँ। सो यहाँबाट तपाईँले त्यो गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले जुन टर्च लाइटको अप्सन राखेको थिएँ टर्न अन टर्च लाइट, यसमा क्लिक गरेर मैले राखेको थिएँ long press the home button, home बटनलाई long press गर्दा मेरो टर्च लाइट बल्छ। सो यहाँबाट तपाईँले त्यो सब गर्न सक्नुहुन्छ होइन। यसमा धेरै अप्सनहरू छ, तपाईँलाई कुन सुटेबल लाग्छ होइन, कुन फिचरलाई तपाईँले एकदमै सर्टकटमा राख्न चाहनुहुन्छ त्यो तपाईँले यहाँबाट चुज गरेर गर्न सक्नुहुन्छ। सो यही थियो साथीहरू आजको यस भिडियोमा। मलाई लाग्छ यो भिडियोले तपाईँलाई अलिकति भए पनि हेल्प गरेको होला। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोस्, केही कुरा बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नुहोस् र अर्को भिडियोमा भेटघाट हुनेछ। आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।